नानीलाई पनि स्कुल पठाएँ है। आज चाहिँ दिन चाहिँ निकै धुम्म धुम्म होला जस्तो छ है। हिजो अस्तिको जस्तै झरी त पर्दैन होला है, न परिहाल्छ है, फिक्स छैन है। मैले अस्ति गदावरी यहाँ भाटा लगाइदिएको थिएँ, निकै सिधा सिधा भएर आउँदैछ है। यो कोपीको बिउ पनि बिक्री भयो निकै त है। अब यो अलिअलि चाहिँ छ, खै न लगिहाल्छ कि लान्छु भन्ने त मान्छे त छ है। गदावरी चाहिँ त्यति बेसी छैन, यति छ मेरोमा चाहिँ है। यो हाम्रो साग चाहिँ यसरी अस्ति पानीले चुटेर यसरी दागै दाग बनाइदिएको छ है। पानीले चुटेको दाग हो यो चाहिँ है। अनि चाहिँ सबैतिर त्यस्तै नै छ। यो पानीले जति चुट्यो त्यति नै दाग बस्दो रहेछ, पुरा जोडले आएको नि त पानी चाहिँ है। अनि चाहिँ कतिजनाले है किन्नु माग्यो है, त्यसो त अब दिनु सकिएन, कतिलाई त आलो पालो हुनेलाई त दिएँ त्यसै है, आलो पालो हुनेलाई त दिनै पऱ्यो। अनि चाहिँ कति किन्नु आउनेलाई चाहिँ मैले टिप्दै दिइपठाएँ है। अब चाहिँ अलिअलि छ है, किन्नु आयो भने यो पनि टिपिहाल्छु है। अनि नानीलाई स्कुल पठाएँ है। अब खन्नलाई तयारी है। यो चाहिँ अस्ति रोप्दा रोप्दै है, पहिले एक दिन चाहिँ रोपेँ है, अनि चाहिँ पानी आउनु थालिहाल्यो है। अनि चाहिँ यो रको रकै छ है। अनि अलिकति बिउ पनि नपुग्ने भएर चाहिँ माथिल्लो घर भाउजूलाई मागेर ल्याएँ हो। हिजो चाहिँ भाउजूहरूको रोपेँ, नभए म हिजो रोप्थेँ हो। भाउजूहरूको रोप्ने भएर चाहिँ म हिजो भाउजूहरूको लसुनै रोप्नु गएँ है। यो चाहिँ अस्ति रोपेको चाहिँ यसरी उम्रिन पनि लागेछ है। बेसी पनि रोपेको छुइनँ, अलिकति रोपेको छु है। अलिअलि त उम्रिँदै रहेछ है। यहाँतिर पनि उम्रेछ। यो कुकुर पालेर चाहिँ नि यो खबिलो पुरा कुकुरहरू हिँडेछ है। यस्तै छ है। अस्ति रोपेको चाहिँ उम्रिन थालेछ। आज फेरि म रोप्न त लागिरहेको छु। धुम्म धुम्म हुँदैछ, खै के गर्ने हो, पानीले साथ दिने हो कि नदिने हो है। पानीले होइन, दिनले साथ दियो भने रोप्ने छु है, दिनले साथ दिएन भने फेरि भोलितिर रोप्ने छु है। पानी आयो भने के गर्नु है, यस्तै छ ओह्रालो सोह्रालो। यसो पहिले चाहिँ अम्लिसो बारी थियो, अनि चाहिँ अम्लिसो उखेलेर चाहिँ यो खेतीपेती गर्नु थालेको है। अनि यो काठसाठ लाएर माटो यसो गऱ्यो भने अलिक बेसी जान्छ कि भन्ने, अलिक गरा गतिलो हुने विचारले चाहिँ यो काठ लगाइरहेको छ अपेक्षा आपाले। अहिले चाहिँ अपेक्षा आपा चाहिँ घाँसमा जानुभएको छ। म चाहिँ यही हो है, नानीलाई चाहिँ पकाएर खुवाएर स्कुल पठाएँ। अब म चाहिँ फेरि यो एकछिन खनेर चाहिँ फेरि खाना पकाउनु जानुपर्छ है। सब्जी त बिहानै पकाएँ नानीसँगै हो, अनि खाना मात्रै पकाउनु छ। यो खनिसकेर चाहिँ गएर पकाउनु पर्ने छ है। खाएर मात्रै भएन नि, यसो काम पनि गर्नु पर्यो है। मैले परदेखि यहाँसम्म है खनेर ल्याएँ। अब चाहिँ खानासाना पकाएर है, खानासाना खाएर चाहिँ फेरि पानी आएन भने चाहिँ आउने छु है। हेलो, म अपेक्षाको आमाबाट सबैजनालाई गुड मर्निङ। फ्याफुल्ला कामेरीमा सेवा र सेवानी माजु टाचिले है। आज शुभ बिहानीको अनि फेरि पनि स्वागत छ सबैजनालाई एसके अपेक्षा भ्लग युट्युब च्यानलमा है। अनि अब खानासाना पनि खायौँ है। अनि अब दिउँसोको कामतिर लाग्न लागिरहेको छु है। अनि गाउँघर है, छरछिमेक, देश विदेशमा बस्नुभएका माता पिता साथै दाजुभाइ दिदीबहिनीहरूको सदादिनको मिठो मिठो माया र सम्झना गर्दै फेरि भिडियो गर्न लागिरहेको छु। भिडियो गर्दै काम गर्दै गर्न लागिरहेको छु है। आज चाहिँ एक दुई डोको मल बोकेर चाहिँ लसुन रोप्ने विचार है। बिहान अलिक त खनिराखेको छु है। मल चाहिँ मेरो यहाँनिर छ है। यो चाहिँ कम्पोस्ट मल बनाएको थिएँ है। गनेउला लाउनु त अलिक राम्रो लागेन है। गनेउला लायो भने चाहिँ कम्पोस्ट मल बनिन्छ अरे।
गनेउला लाउनु चाहिँ मलाई अलिक मन लागेन, गिजिङ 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 हुन्छ अरे हो। अनि चाहिँ बारीभरि गनेउला हुन्छ अरे। अनि चाहिँ अहिलेसम्म चाहिँ लगाएको छुइनँ। अब फेरि यो अर्कोपट्टि रुममा, यो चाहिँ अस्ति नै सकेको हो, अनि यो चाहिँ फेरि नयाँ खन्नु थालेको। अब फेरि यो मल, यसमा मल हालेर चाहिँ गनेउला लाउँला कि जस्तो लाग्दैछ। के हुन्छ हेर्दै जाउँ है। डोकोभरि बिसाएर हेर्न उसैलाई, रानी पहाड दार्जिलिङ त कति रमाइलो, रानी पहाड दार्जिलिङ त कति रमाइलो। ढुङ टुङ टुङ ढुङ टुङ टुङ, डोकोभरि बिसाएर हेर्न उसैलाई। रमाइलो छ भन्छ है, रमाइलो घमाइलो रमाइलो घमाइलो रमाइलो। रानी पहाड दार्जिलिङ त कति रमाइलो, रानी पहाड दार्जिलिङ त कति रमाइलो। यहाँनिर चाहिँ अलिक मल गन्ती थियो कि, अन्त चाहिँ बोकेर ल्याएको। मैले चाहिँ ड्याङस्याङ लगाइसकेँ है। अब यो चाहिँ लसुनको बिउ हो है। यो चाहिँ आधा केजी छ, आधा केजीमा अलिक बेसी छ है। अब परदेखि रोप्दैन नि। यहाँनिर चाहिँ पोहोर नै मैले यो काठको झुस ल्याइरहेको थिएँ हो, यसरी नै के के जाति छोप्नुको लागि है। अनि यो पोहोर नै ल्याइरहेको हो, यसरी बुरुरुरु छोप्नु चाहिँ झार आउँदैन भनेर चाहिँ यसो दुःख गरेको है। अब यो चाहिँ बोरामा हाल्ने। लोट बडा बडा लोट भनेको जस्तो है। लसुन चाहिँ रोपिसक्यो आज है। पसिन र पसिन हुँदै पनि है, जे गर्नु त्यति गर्नु पऱ्यो है। आज चाहिँ त्यहाँ अस्ति रोपेँ है, आज यति रोपेँ। अब लसुन चाहिँ भयो, अनि छ्याबी चाहिँ अलिक रोप्नुपर्ने छ यहाँतिर है। यो खोर्सानी नहुने रहेछ, यो उखेलेर चाहिँ छ्याबी रोप्नुपर्ने छ है। म चाहिँ लसुन रोपेर आइपुगेँ हो। अनि चिया पकाएर खाउँ भनेको थिएँ, नानी जस्तै कराउँदैछ, आमा आमा भन्दैछ है। स्कुल छिटै छुट्टी भएछ। ऊ आइपुग्यो लाटी। आमा भनेको।
नमस्ते सबैजनालाई, 10:30मै छुट्टी भयो।
हो र? किन?
स्ट्राइक अरे हौ त्यो चियापत्ती बगानको बोनस।
ए हो।
सबको स्कुल बन्द भयो अरे कि। अन्त जानकारी पाएछ, अन्त भर्खर, अन्त हेडमास्टरले त भर्खर बिहानखेरि 9 बजीतिर जानकारी पाएछ, अन्त चाहिँ एकछिन लाग्यो। त्यो साथीहरूसँग भेटघाट लु खाउँ त।
चिया पाक्दैछ, चिया खाउँ ल।